आजको वचनको शीर्षक रहेको छ, तपाई ख्रीष्टमा को हुनुहुन्छ। र यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदले यसो भन्छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमा विश्वास गरे, उनीहरूलाई परमेश्वरले सन्तान हुने अधिकार दिनुभयो भनेर चाहिँ यस खण्डमा बताइएको छ। र तपाईहरूले के कतिजनाले प्रभु येशूलाई मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छ? हात हेरौँ त, तपाईँको आशिषित हात हेरौँ। धेरै धन्यवाद। हात तल झार्नुहोस्। जतिले उहाँलाई ग्रहण गरे र विश्वास गरे, उनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनेर चाहिँ बताइएको छ। र के कतिजनाले उहाँलाई विश्वास गर्नुभएको छ? माथि हात उचालिदिनुहोस् त। धेरै धन्यवाद। तपाईँहरू हात उचालिएका सबैजनाहरू अब परमेश्वरको परिवारमा तपाईँ प्रवेश गरिसक्नु भएको छ। आमेन। र सबैले भन्नुहोस्, म परमेश्वरको सन्तान हुँ। आमेन। कारण तपाईँले मसीह येशूलाई मुक्तिदाता भनेर ग्रहण गर्नुभयो। तपाईँले मसीह येशूलाई मुक्तिदाता भनेर तपाईँले विश्वास गर्नुभयो। त्यो विश्वास गर्नुभएको कारणले गर्दा, ग्रहण गर्नुभएको कारणले गर्दा अब तपाईँ परमेश्वरको परिवारको सदस्यहरू हुनुभयो। र पवित्र बाइबलले उहाँ परमेश्वर मसीह येशू राजाहरूका महाराजा हुनुहुन्छ र प्रभुहरूका महाप्रभु हुनुहुन्छ र सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। र उहाँ मसीह येशू राजाहरूका महाराजा हुनुभएको कारणले गर्दा, उहाँ सर्वशक्तिमान परमेश्वर हुनुभएको, सृष्टिकर्ता परमेश्वर हुनुभएको कारणले गर्दा एउटा राजाको छोराछोरीलाई युवराज धिराज र युवरागीहरू भनिन्छ, राजकुमारहरू राजकुमारीहरू भनिन्छ। भने जस्तै तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको कारण, तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर ग्रहण गर्नुभएको कारणले गर्दा अब राजाहरूका महाराजाका तपाईँहरू छोराहरू हुनुभएको छ, राजाहरूका महाराजाको तपाईँहरू छोरीहरू हुनुभएको छ। र यो सत्यता तपाईँले बुझ्न सक्नुपर्छ। प्रभु येशूले यूहन्नाको पुस्तक 8 अध्यायको 32 पदमा भन्नुभयो, तिमीहरूले सत्य थाहा पाउनेछौ। हालेलुया। के थाहा पाउनेछौ? सत्य। तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनु हुनेछ। हालेलुया। र सत्य चाहिँ यो हो कि तपाईँ परमेश्वरका छोराहरू, तपाईँ परमेश्वरका छोरीहरू भइसक्नु भएको छ। हुनुहुनेछ होइन, भइसक्नु भएको छ। र तपाईँ ख्रीष्टमा को हुनुहुन्छ भन्ने कुराहरूको प्रत्युत्तर तपाईँ परमेश्वरको सन्तान भइसक्नु भएको छ। र एउटा देशमा राजा हुनुहुँदो रहेछ, ठुलो युद्ध भएछ र युद्धमा युवराज धिराजलाई चाहिँ एउटा धाईले लुकाएर लिएर भागिछिन्। भागेर एउटा जङ्गलको छेउमा दाउरा बेचेर धाई आमाले युवराज धिराजलाई हुर्काउनु भएछ। धेरै वर्ष त्यहीँ लुकेर बस्नु भएछ। अनि त्यस्तो हुँदा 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 पछि राजा शिकार खेल्न जानु हुँदाखेरि त्यो छोरालाई भेटाउनु भएछ। भेटाएर लिएर घरमा लिएर आउनुभयो। लिएर आउँदाखेरि अब त्यो छोरा जो धाईको छोरा भएर चाहिँ सानो उमेरमा हुर्कियो, यी सबै बढ्यो। उसले गाउँलेहरूको बच्चाहरूको कुटाइ खायो, मान्छेको गाली खायो, त्यो दाउरा बेच्नेको छोरा भनेर चाहिँ त्यसरी घृणा गरिए, यी विभिन्न विभिन्न कुरा भयो। त्यो बच्चा युवराज धिराज भए तापनि त्यो भएकोले गर्दाखेरि उसलाई जहिले पनि मनमा के भयो भने, म खान पाउँछु कि पाउँदिनँ, म लाउन पाउँछु कि पाउँदिनँ, म खतमै हुन्छु कि भनेर चाहिँ उसले त्यसरी नै सम्झिराख्यो। तर पछि राजाले छोरा भेटाउनु भएर दरबारमा लिएर जानु भएपछि उसले अब भोलि फेरि खान पाउँछु कि पाउँदिनँ भनेर त निक्लेर आएर त्यो किचनबाट केही सामानहरू, बासी भातहरू चोरेर फेरि खाटमुनि लगेर लुकाउँदो रहेछ अरे। र त्यो प्रकारको छोराछोरी तपाईँ र म हुन सक्छ। हामीलाई सृष्टिकर्ता परमेश्वरले भेटाइसक्नुभयो। हामीलाई सृष्टिकर्ता परमेश्वरले त्यो पापको दलदले हिलोबाट उहाँले हामीलाई उठाइसक्नुभयो। हालेलुया। उठाउनु भएर हामीलाई उहाँले आफ्नै छोराहरू, आफ्नै छोरीहरू उहाँले बनाइसक्नुभयो। अब त्यो कुरामा हामी विश्वास गर्न सक्छौँ कि सक्दैनौँ? नभएदेखि अघि हराएको युवराजलाई भेटाएर दरबारमा लिएर जाँदाखेरि त्यो युवराजले म राजाकै छोरा हुँ कि होइन भनेर आफूले शङ्का गरे जस्तो नै आज धेरै प्रभुका असल छोराहरू छोरीहरूलाई पनि दुष्ट आत्माले त्यो कुरामा बन्धनमा राखेको छ, त्यो डरमा राखेको छ। म पृथ्वीको भार मात्रै होला, हाय म कस्तो असहाय मान्छे छु, मलाई कसले चिन्ला, म कस्तो दुखी मान्छे भनेर त्यो प्रकारको भावना हाम्रो हृदयमा आइरहेको हुनसक्छ। तर बाइबलले तपाईँ ख्रीष्टमा को हुनुहुन्छ भन्ने कुराहरूमा त यूहन्नाको पुस्तक 1:12 अघि मैले तपाईँहरूलाई पढेर सुनाएँ, जसले उहाँलाई ग्रहण गरेको छ, जसले उहाँमाथि विश्वास गरेको छ, त्यो व्यक्ति अब परमेश्वरको छोराहरू र परमेश्वरको छोरीहरू भइसक्नु भएको छ। आमेन। अब तपाईँ परमेश्वरको सन्तानमा बसिसक्नु भएको छ र तपाईँको अवस्था त्यो छ भने चाहिँ तपाईँले आफूले आफूलाई त्यसरी चिन्न सक्नुपर्छ प्रियहरू। र रोमीको पुस्तक 8 अध्यायले पनि त्यही भन्छ। अब त हामी पितालाई उहाँको छोराहरू छोरीहरू भएको कारणले गर्दा डरमा होइन। अघि हाम्रो भान्जीले, बिन्दा भान्जीले वर्सिप गराउँदै गर्नुहुँदाखेरि हामी उहाँको अगाडि साहससँग जान सक्छौँ, किनकि सृष्टिकर्ता परमेश्वर तपाईँको बुवा हुनुभएको छ र उहाँलाई हामी पुकार्दाखेरि, अब्बा पिता भनेर चाहिँ पुकार्दाखेरि हामी उहाँको अगाडि साहससँग हामी जान सक्छौँ, किनकि मसीह येशूले तपाईँ र मलाई पितासँग, सृष्टिकर्ता परमेश्वरसँग मिलाप गराउनुभयो। हाम्रो छुट, हाम्रो जिजुबुवा जो आदम हुनुहुन्छ, पहिलो आदम भनेर चाहिँ बाइबलले बताउँछ पहिलो कोरिन्थी 15मा, जो आदमले दिनुभएको यो शरीर हामीले बोकेर आएका छौँ, यो पापको स्वभावको शरीर, र यो जो शरीर छ यो अनाज्ञाकारिताको शरीर भनेर चाहिँ बाइबलले हामीलाई बताउँछ र हामीलाई त्यो कुराहरूको अनुभव छ। र पावल प्रेरितले रोमीको पुस्तक 7 अध्यायमा भन्नुहुन्छ कि मेरो शरीरमा कुनै पनि असल कुराहरूले बास गर्दैन भनेर चाहिँ उहाँले भन्नुहुन्छ। तर प्रभु येशू जसलाई अन्तिम आदम भनेर चाहिँ भनियो पहिलो कोरिन्थीको पुस्तक 15मा, उहाँ अन्तिम आदमले उहाँ मृत्युसम्मै आज्ञाकारी हुन भएर हामीलाई पितासँग मिलाप गराइदिनु भयो। पहिलो आदम जसले हामीलाई यो शरीर उपहार दिनुभएको छ, उहाँले चाहिँ हामीलाई अनाज्ञाकारिताबाट परमेश्वरसँग छुटाए। तर अन्तिम आदम जो मसीह येशू हुनुहुन्छ, उहाँ चाहिँ मृत्युसम्म नै उहाँ आज्ञाकारी हुनुभयो भनिकन फिलिपीको पुस्तक 2 अध्यायले बताउँदछ। जो अनाज्ञाकारिताको कारणले गर्दा हाम्रो र परमेश्वरको बीचमा फुट आएको थियो, तर मसीह येशू जसलाई अन्तिम आदम भनियो, जसले हामीलाई आत्मा दिनुभयो, सास फुकेर जीवित बनाउनु भयो, उहाँ चाहिँ मृत्युसम्म नै आज्ञाकारी हुनु भएर अब परमेश्वरसँग हामीलाई मिलाप गरिदिनु भयो। र अब हामी उहाँलाई अब्बा पिता भनेर चाहिँ हामी पुकार गर्न सक्छौँ। र हामी उहाँको अगाडि प्रार्थनामा जाँदाखेरि ख्रीष्टको रगत लिएर हामी उहाँको अगाडि जाने भएकोले गर्दाखेरि अब ड्याडी रिसाउनु भएको छ कि म कसरी ड्याडीको अगाडि उपस्थित हुने यानि देखा पर्ने भन्ने डरसँग होइन, अब त साहससँग ड्याडी, अब्बा पिता, ड्याडी मेरो हालत यो छ अहिले भनेर चाहिँ हामी यो प्रकारले प्रस्तुत हुन सक्छौँ। आमेन। तपाईँ ख्रीष्टको सन्तानमा गाभिसक्नु भएको छ।
मैले तपाईँहरूको हात हेरेँ, त्यो हातले तपाईँ उहाँको सन्तानमा प्रवेश गरिसकेको व्यक्ति भन्ने कुराहरूलाई जनाउँदथ्यो। र मैले भनेको होइन, यो त पवित्र बाइबलले भनेको। यूहन्नाको पुस्तक 1:12 जसले ग्रहण गरेको छ उहाँलाई र जसले विश्वास गरेको छ भने ऊ परमेश्वरको सन्तानमा प्रवेश गरिसकेको छ। अब अरू मानिसहरूले हेर्ने दृष्टिकोण तपाईँलाई फरक होला, अरू मानिसहरूले भन्ने दृष्टिकोण फरक होला, तर स्वर्गले हेर्ने दृष्टिकोण तपाईँलाई फरक छ र सृष्टिकर्ता परमेश्वरले भन्ने र व्यवहार गर्ने दृष्टिकोण फरक छ। अब पितासँग हामीलाई पुत्र येशू ख्रीष्टले मिलाप गरिसकिदिनु भयो। र दोस्रो कुरा, उहाँले हामीलाई धर्मी बनाउनु भयो भनेर चाहिँ रोमीको पुस्तक 5 अध्यायको 1 पदले भन्छ। प्रभु येशूमा विश्वास हामीले गरेको कारणले गर्दा हामी धर्मी ठहरिएका छौँ। र पवित्र बाइबलले हामीलाई यो स्पष्ट गर्छ, हाम्रो कामले होइन तर हाम्रो विश्वासले हामी धर्मी ठहरिएका हौँ। रोमीको पुस्तक 5 अध्यायको 1 पद कृपया खोल्नुहोस्। यस खण्डमा यसरी लेखिएको छ, यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर, के द्वारा? विश्वासद्वारा, यहाँ कामद्वारा भनिएको छैन। यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। हामीले क्रुसमा बलि हुनुहुने मसीह येशूको रगतमा उहाँले गर्नुभएको बलिमा विश्वास गरेको कारणले गर्दा अब उहाँले हामीलाई धर्मी ठहराइसक्नु भएको छ। हामी आफ्नो कामले होइन, हामी राम्रो मान्छे भएर होइन, हामीले धेरै प्रार्थना गरेर होइन, हामीले धेरै बाइबल पढेर होइन, हामी चर्च आएको कारणले पनि होइन, हामीले विभिन्न असहायहरूलाई सहायता गरेकोले गर्दा पनि होइन, कुनै पनि हाम्रो कामले होइन, तर हाम्रो विश्वासले मसीह येशूले जो क्रुसमा बलि हुनुभयो त्यो बलिलाई मेरो लागि त्यो बलि थियो भनेर त्यो विश्वास गरेको कारणले गर्दा हामी धर्मी भयौँ। प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ भनिएको छ बाइबलमा, बाइबल पढ्नुपर्छ, लगायत असहायहरूलाई पनि सहायता गर्नुपर्छ, चर्च पनि आउनुपर्छ, सबै यी असल कामहरू गर्नुपर्छ। तर यी कुनै पनि कामले हाम्रो पाप क्षमा हुने चाहिँ होइन। पाप क्षमा चाहिँ मसीह येशूमा राखिएको विश्वासले मात्रै हो। उहाँ चाहिँ मेरो लागि उहाँ बलि हुनुभयो भन्ने त्यो विश्वास गरेको कारणले गर्दा हामीलाई उहाँले धर्मी बनाइसक्नु भएको छ। र बाइबलले भन्छ उहाँले हामीलाई धर्मी बनाउनु भयो, पितासँग मिलाप गराउनु भयो भनेर। र पिताको दाहिने हाततर्फ प्रभु अहिले बसिराख्नु भएको छ र तपाईँ र मेरो लागि उहाँले प्रार्थना गरिराखिदिनु भएको छ। र हामी प्रभु येशूको दाहिनेतिर छौँ फेरि। र यो कुरालाई बुझ्नको लागि एउटा दृष्टान्त भन्नु पर्यो। एउटा जवान मान्छे एक ठाउँमा हली बस्नुभएको रहेछ र उहाँले चाहिँ त्यो गोरु जोतिसकेपछि एउटा राँगा चराउनु पर्दो रहेछ र राँगाले खाने त्यहाँ त्यस्तो प्रकारको हरियो घाँस रहेनछ। र साउले जहिले पनि गाली गर्नुहुँदो रहेछ, यसले कहिले पनि मेरो राँगालाई अगाउने गरी खुवाएन भनेर चाहिँ भन्नुहुँदो रहेछ। अनि त्यसो भन्नुभएकोले गर्दाखेरि उनलाई टेन्सन भएछ। अब यतापट्टि गाउँघरमा चाहिँ सबै नरुवा नरुवा सुकेको घाँस मात्रै रहेछ। अनि त्यसो भएपछि उसले आइडिया लगाएछ, एउटा हरियो प्लास्टिक ल्याएर राँगालाई चस्मा बनाइदिएछ। चस्मा बनाइदिएपछि अनि राँगामाथि चढेर नरुवा भएकोमा चराउनु लगेछ। राँगाले यसो हेर्दा त हरियो देखेछ, गरम गरम खाइदिएछ उसको पालो। अनि खाए पछाडि लगेर पानीमा पानी पियाएछ, राँगाको पेट त यत्रो भएछ। अनि साउकै अगाडिबाट ढलक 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 पार्दै लिएर गएछ। स्याबास साइला, मैले त यसरी चराउनु भनेको भनेर चाहिँ साउले उहाँलाई भन्नुभएछ। भने जस्तै त्यो राँगाले हरियो चस्माले सुकेको घाँसलाई पनि हरियो देखे जस्तो नै स्वर्गीय पिताको दाहिनेपट्टि को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ। र प्रभु येशूदेखि उता दाहिनेपट्टि को छौँ? तपाईँ हामी छौँ। आमेन। प्रभुको दाहिनेपट्टि तपाईँ हामी विश्वास गर्नेहरू छौँ। र स्वर्गीय पिताले हामीलाई हेर्नु हुँदाखेरि प्रभु येशूमा भएर हामीलाई हेर्नुपर्छ। र प्रभु येशूद्वारा हामीलाई हेर्नु हुँदाखेरि चाहिँ प्रभु येशूको जो धार्मिकता छ त्यो चाहिँ स्वर्गीय पिताको लागि चस्मा जस्तो बन्छ। र तपाईँ र म त्यस्तो धर्मी भएर हामी त्यो धार्मिकतामा पुगेका होइनौँ, तर ख्रीष्ट येशूको धार्मिकताले तपाईँ र मलाई उहाँले धर्मी ठहराउनु भएको। हालेलुया। र प्रियहरू, उहाँले तपाईँ र मलाई धर्मी ठहराइसक्नु भएको छ। आमेन। र विश्वास गर्नेहरू सबैले भन्नुहोस्, म एक धर्मी व्यक्ति हुँ, किनभने ख्रीष्ट येशूको रगतमा विश्वास गरेर मैले पाप गर्न छोडेको छु। आमेन। र हामी आफ्नो धार्मिकताले हामी धर्मी भएका होइनौँ, तर ख्रीष्ट हाम्रो लागि बलि हुनुभएकोले गर्दा हामीलाई उहाँले धर्मी बनाउनु भएको छ। त्यही कारणले गर्दा प्रार्थनामा तपाईँ जब प्रार्थना गर्न प्रभुको अगाडि जानुहुन्छ, त्यतिखेर मेरो प्रार्थना उहाँले सुन्नु होला कि नहोला भनेर चाहिँ तपाईँले यहाँ दोषी महसुस गर्नु पर्दैन। ख्रीष्टको रगतमा पिता, आब्बा पिता, म तपाईँको अगाडि आएँ भनेर तपाईँ साहससँग उहाँको अगाडि जान सक्नुहुन्छ। हालेलुया। र याकुबको पुस्तकले भन्छ धर्मीहरू शक्तिशाली हुन्छन्। हामीले त धनी मान्छे शक्तिशाली हुन्छन्, पहलमानहरू शक्तिशाली हुन्छन्, अघि ठुलो पदमा भएका मान्छेहरू शक्तिशाली हुन्छन् भनेर चाहिँ त्यसरी सुनेर आएको, त्यस्तै प्रकारले सोचेर आएका मानिसहरू हौँ। तर पवित्र बाइबलमा त धर्मीहरू शक्तिशाली हुन्छन् भनेर चाहिँ बताइएको छ। त्यसले गर्दाखेरि तपाईँ धर्मी हुनुभएको कारणले गर्दा अब तपाईँ शक्तिशाली व्यक्तिहरू हुनुहुन्छ। र याकुबको पुस्तकले यो पनि वर्णन गर्छ, एलिया पनि तपाईँ हामी जस्तो नै दुःख सुख भोग्ने मान्छे थिए, तर उहाँले पानी नपरोस् भनेर इजरायलमा प्रार्थना गर्नुभयो र 3.5 वर्षसम्म पानी परेन। फेरि उहाँले पानी परोस् भनेर फेरि प्रार्थना गर्नुभयो, त्यस पछाडि पानी पर्यो। धर्मीहरू शक्तिशाली हुन्छ। र उत्पत्तिको पुस्तकमा सोदोम र गोमोरा भन्ने दुईटा सहरहरू साह्रै नै दुष्ट भएको थियो। हामी इजरायल टुरमा जाँदाखेरि यो मृत सागरदेखि मासतिर छ भनेर भन्थे, तर हाम्रो टुर उसमा चाहिँ परेन, हामी त्यहाँ चाहिँ जान सकेनौँ। तर पनि अहिले तपाईँहरूले गुगल्समा भयो, युट्युबहरूमा हेर्नुभयो भने सोदोम र गोमोराको अहिले पनि तपाईँहरूले त्यो दृश्यहरू हेर्न सक्नुहुन्छ। त्यहाँ एउटा झार पनि उम्रेको छैन, त्यो त खरानी खरानीको धब्बा भएको छ। र त्यहाँको मान्छे साह्रै दुष्ट भयो भनेर परमप्रभु परमेश्वरले त्यो जग्गालाई न्याय गर्नु लाग्नु भएको थियो। र न्याय चाहिँ माथि आगो र गन्धक त्यहाँ खसेर भस्म पार्न गइराख्नु भएको थियो। तर त्यहाँ चारजना मान्छे, सृष्टिकर्ता परमेश्वर, परम प्रभु परमेश्वर भन्ने चारजना मान्छेहरू थिए। एकजना लोत थिए, उहाँको श्रीमती हुनुहुन्थ्यो र दुईजना छोरीहरू थिए। चारजना त्यो जग्गामा भएकोले गर्दाखेरि त्यो जग्गालाई उहाँहरूले ध्वस्तै पार्न मिलेन। त्यो पछि दुईजना स्वर्गदूतहरू आउनुभयो र जबरजस्त उहाँहरूलाई त निकाल्नुभयो, भाग्नुहोस् भाग्नुहोस् यहाँबाट, तपाईँहरू भाग्नुहोस् भन्दा म त्यसमा सोर भन्ने ठाउँमा चाहिँ जान दिनुहोस्, त्यो सानो जग्गा छ, लु बरु त्यहीँ भाग्नुहोस् भनेर चाहिँ जबरजस्त भगाइदिनु भयो र भन्नुभयो पछाडि फर्केर नहेर्नु। अनि उनीहरू चारजना, आमा बुवा दुईजना छोरीहरू गरेर चाहिँ भाग्दै भाग्दै गइराखेका थिए। पटाङ र पुटुङको आवाज आए, पछाडि चिच्याउटको आवाज आए, किनकि सोदोम र गोमोरामा यो आगो र गन्धकहरू झर्न थाले माथि आकाशबाट। अनि मान्छेको चिच्याउट सुने पछाडि यहाँ लोतको श्रीमतीले आज्ञा उल्लङ्घन गरी र उनले पछाडि फर्केर हेरी।
भनेर चाहिँ उत्पत्तिको पुस्तकले बताउँदछ। र उहाँले जब पछाडि फर्केर हेर्नुभयो, उहाँ नुनको खाँबा भइहाल्नु। उहाँको गन्तव्य अब त्यहीँ बन्द भयो, यात्रा त्यहीँ समाप्त भयो। चारजना धर्मी मान्छेहरूमा पनि त्यत्रो ठुलो धार्मिकता, त्यत्रो ठुलो भक्ति भएको देखिएन। तुरुन्तै उहाँले अनाज्ञाकारी गरिहाल्नुभयो र बाउ र दुईजना छोरी गएर सोरमा बस्नुभयो। सोरमा बसे पछाडि अब त्यत्रो सोदोम र गोमरा नष्ट प्रभुले पार्नु भएको देखे पछाडि र सोरका मानिसहरू पनि अलि दुष्टै भएको देख्नु भएपछि यो जग्गा पनि उहाँले खतम पार्नु होला भन्ने डरले उनीहरू त पहाडतिर चढे। पहाडतिर चढेपछि यहाँ लोत र लोतका दुईजना छोरीहरू, विशेष गरेर छोरीहरू त त्यही सोदोम र गोमराको संसारमै थिए। संसारमा भएकोले गर्दा उनीहरूभित्र धेरै असल र खराबको ज्ञानहरू थियो, व्यभिचारको ज्ञानहरू थियो। त्यसले गर्दाखेरि उनीहरू सल्लाह गरेर बुवाबाट हामी सन्तान तयार गरौँ भनेर बाउलाई त खोये बिर्के खुवाइदिए र ठिकठाक ठिकठाक पारिदिए। अनि बुवा त लम्पसार परेर त्यो एकदमै चेत्दै नभएको अवस्थामा सुतेको बेला उनीहरूले बुवाबाट पेट बोके र दुईजनाले नै बच्चाहरू जन्माए। र यहाँ चारजना जो धर्मी व्यक्तिहरू भनेर चाहिँ हामीले देखिरहेका छौँ, उनीहरू पनि त्यस्तो गहिरो धार्मिकता भएको देखिँदैन। तर पनि परमेश्वरको अनुग्रह, परम प्रभु परमेश्वर भनिएको कारणले गर्दा, उनीहरूको कारणले गर्दा सोदोम र गोमरालाई परमप्रभु परमेश्वरले नष्ट गर्नुभयो। र प्रियहरू, तपाईँहरू ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेको व्यक्तिहरू धर्मी व्यक्तिहरू हुनुहुन्छ। आमेन। र आफूलाई धर्मी जस्तो लागेन भने पनि परमेश्वरको नजरमा चाहिँ तपाईँ धर्मी व्यक्तिहरू हुनुहुन्छ। जसले उहाँको नाउँ लिएको छ, तपाईँ एक धर्मी व्यक्ति हुनुहुन्छ भनेर चाहिँ बाइबलले बताउँदछ। र धर्मी व्यक्तिहरू चाहिँ एकदमै शक्तिशाली हुन्छ। तपाईँ बसमा चढ्नुभयो भने बसका ती सबै पेसेन्जरलाई तपाईँको कारणले गर्दाखेरि सुरक्षा हुन्छ। तपाईँ हवाईजहाजमा चढ्नु भएको छ भने हवाईजहाजका सबै पेसेन्जरहरूलाई तपाईँको कारणले गर्दा सुरक्षा हुन्छ। तपाईँ जुन जग्गामा बस्नुहुन्छ त्यो जग्गामा तपाईँको कारणले गर्दा प्रभुले सुरक्षा दिनुहुन्छ। र बाइबलले यो बताएको हो कि धर्मी मान्छेहरू शक्तिशाली हुन्छन्। र बाइबलले नै यो बताउँदछ, ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने मान्छेहरू धर्मी हुन्। आमेन। र भन्नुहोस्, म एक धर्मी व्यक्ति हुँ, तर मेरो कामले होइन, तर उहाँमाथि मैले विश्वास गरेकोले गर्दा। आमेन। र तेस्रो नम्बर पोइन्ट, तपाईँ ख्रीष्टमा को हुनुहुन्छ भन्दाखेरि दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पद, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुराना बिति गएको छ, हेर नयाँ आएको छ। यदि कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हुन्छ, पुराना कुरा बितेर जान्छ, ऊ नयाँ भइहाल्छ। तपाईँ ख्रीष्टमा हुनुहुन्छ कि हुनुहुन्न? ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर तपाईँले विश्वास गर्नुभएको छ कि छैन? तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको छ भने अब तपाईँ नयाँ सृष्टि भइसक्नु भएको छ र तपाईँका विगतहरू ख्रीष्टको रगतले सबै वाइप आउट गरिसकेका छन्। म सानोमा प्राइमेरी स्कुलमा पढ्दाखेरि इरेजर चलाउँथ्यौँ। हुन त हाई स्कुलसम्म पनि इरेजर चलायौँ। पेन्सिलले लेख्दाखेरि काहीँ मिस्टेक भयो भने त्यो इरेजर यत्रो हुन्थ्यो, त्यसले यसो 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 गरेर मेटाउँथ्यौँ। र धेरै दागहरू बेग्ला बेग्लै केमिकल्सहरूले मेटाइन्दछ, तर पापको दाग जो हाम्रो प्राणमा लागेको छ, यो पापको दागलाई मेटाउने चाहिँ ख्रीष्टको रगतले मात्र सक्छ। र पापको दाग लागेका व्यक्तिहरू जब ख्रीष्टको रगतमा शरण लिनुहुन्छ, दुष्ट आत्माले तपाईँको हृदयमा जतिसुकै चोट, जतिसुकै दाग पहिलाको लगाइसकेको भएको भए तापनि ख्रीष्टको रगतमा तपाईँले शरण लिनु भएपछि चाहिँ स्वर्गको इरेजर मसिहाको रगतले तपाईँको सारा पापहरूलाई मेटाइदिँदछ र तपाईँ नयाँ सृष्टि हुनुहुन्छ भनेर चाहिँ बाइबलले बताएको। यदि कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हुन्छ, पुराना कुरा बितेर जान्छ, ऊ नयाँ भइहाल्छ। तपाईँ खासमा नयाँ भइसक्नु भएको छ। तर दुष्ट आत्माले यो सत्यता तपाईँले थाहा नपाउनु भएको होस् भन्ने उसले चाहन्छ। र नयाँ सृष्टि भइसकेको व्यक्ति, पाप र अधर्मबाट मुक्त भइसकेको व्यक्ति र धर्मी ठहरिसकेको व्यक्ति, परमेश्वरको छोरा परमेश्वरको छोरी भइसकेको व्यक्तिलाई पनि उसले चाहिँ दोष हालेर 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 उसले खतम पार्न कोसिस गरेको छ। त्यही कारणले गर्दाखेरि होशेको पुस्तक 4:6 क खण्डमा मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भनेर चाहिँ त्यस खण्डमा लेखिएको। र यूहन्नाको पुस्तक 8:32 प्रभु येशू स्वयंले भन्नुभयो, तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनुहुनेछ। र सत्य यो हो, ख्रीष्ट येशूको रगतमा तपाईँले शरण लिनु भइसकेपछि अब पुराना सबै पापहरू इरेज भए, सबै पापहरू धोइयो। पहिलो यूहन्नाको पुस्तक 1:7 पद खोल्नुहोस् कृपया। यस खण्डमा प्रभु येशूको रगतले सबै पापहरू धुन्छ भनेर चाहिँ यस खण्डमा लेखिएको छ। पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 7 पदको ख खण्ड, उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ। हामीलाई सबै पापबाट केले शुद्ध पार्दछ भनेर मैले अहिले भर्खरै पढेँ। कसको रगतबाट? येशू मसीहको रगतबाट। थुमाको रगत होइन, बोकाको रगत होइन, परेवाको रगत होइन, भालेको रगत होइन, तर मसीह येशूको रगतबाट तपाईँको सबै पापहरू शुद्ध पार्दछ भनेर चाहिँ यस खण्डमा बताइएको छ। म सानो हुँदाखेरि झापामा सफाचट भन्ने चाहिँ एउटा केमिकल्स बिक्री गर्थ्यो हाट बजारमा। हे यो लिनुहोस्, तपाईँहरूको लुगामा दाग छ भने सफाचट गरिदिन्छ हजुर भन्दै चाहिँ त्यहाँ त्यस प्रकारले बिक्री गर्थे। अनि यहाँ कहिलेकाहीँ डुम्रीको चोप लाग्थ्यो हाम्रो लुगामा, कहिले गाई हेर्नु जाँदाखेरि के को दागहरू लागेको हुन्थ्यो। अनि साँच्चै त्यसलाई यसो लगाउँदाखेरि चट पारिदिन्थ्यो, त्यसको नामै सफाचट। त्यस्तै गरेर तपाईँ र मलाई दुष्ट आत्माले विगतको जीवनमा हजारचोटि लडाएको छ भने पनि, हजारचोटि पापमा गिराएको छ भने पनि, र तपाईँको प्राणमा पापका दागहरू, पापको दाग लागेर तपाईँ दोषी महसुस गरेको व्यक्ति, घायल व्यक्ति हुनुहुन्छ भने पनि आज पवित्र बाइबलले उहाँको रगतले सफा चट बनाउँछ। तपाईँको प्राणमा लागेको दागलाई प्रियहरू, जस्तो सुकै दाग किन नहोस्, तपाईँले हत्या नै गर्नुभएको किन नहोस्, तपाईँले व्यभिचार गरेको किन नहोस् हजारौँचोटि, तपाईँले चोरी गरेको किन नहोस्, तपाईँले कुनै पनि पापमा तपाईँ संलग्न भएको व्यक्ति तपाईँ किन नहुनुहोस्। यहाँ पहिलो यूहन्नाको पुस्तक 7 ख खण्डमा यो भनिएको छ कि येशूको रगतले सबै पापहरू, कतिवटा पापहरू, सबै पापहरू धुन सक्छ। येशूको रगतले तपाईँको प्राणमा लागेको दागलाई सफाचट बनाउन सक्छ। तर तपाईँले विश्वास गर्न सक्नुपर्छ। र परमेश्वरको तर्फबाट तपाईँ र मलाई उहाँले नयाँ सृष्टि भनेर घोषणा गरिसक्नु भएको छ, नयाँ सृष्टिमा ल्याइसक्नु भएको छ। र म अमेरिकामा हुँदाखेरि एउटा भजन मेरो साथीले उहाँको गाडीमा टाइम टाइममा लाउनुहुन्थ्यो।
त्यो भजनले भन्थ्यो कि म नै हुँ कि प्रभुलाई फेरि फेरि उहिलेको पाप दोहोऱ्याइरहन्छु, जबकि प्रभुको रगतमा एकचोटि शरण लिइसकेपछि त्यो पाप सफा भइसकेको छ। तर म नै हो दोहोऱ्याइराख्छु, फेरि दोहोऱ्याइराख्छु, दोहोऱ्याइराख्छु। उहाँले त 7 गुणा 70 पटक, 490 पटक जस्तो नै का सबै अपराधहरूलाई क्षमा गरिसक्नु भएको छ। तर म नै हो पाप क्षमा भइसकेको छ भनेर विश्वास नगरेर मेरो पाप क्षमा गरिदिनुहोस् प्रभु, मैले त्यो ठाउँमा यस्तो पाप गरेको छु, त्यो ठाउँमा उस्तो गरेको छु भनेर चाहिँ म नै हो उहाँलाई सम्झाइराख्छु। अब प्रभुले त माथिको खातामा यसो हेर्नु हुँदाखेरि त खै यो छोराले यो छोरीले यस्तो पाप क्षमा मागिराखेको छ, खै त उसको कपीमा त पापै छैन, अस्ति नै सबै नै त्यो इरेज भइसकेको छ उहाँको रगतले। तर उहाँलाई हामी सम्झाइरहन्छौँ, मेरो छोराछोरी बौलायो कि क्या हो, मेरो छोराछोरीलाई बौला कुकुरले टोक्यो कि क्या हो भन्ने जस्तो हामी उहाँलाई बनाउँछौँ। त्यसले गर्दाखेरि तपाईँ नयाँ सृष्टि भइसक्नु भएको छ। आमेन। र हामी एकसाथ भनौँ, म ख्रीष्टमा नयाँ सृष्टि भइसकेको छु। मेरा पुराना कुराहरू ख्रीष्टको रगतले सबै क्षमा गरिसकेको छ। म एक ख्रीष्टमा नयाँ व्यक्ति हुँ। हालेलुया। विश्वास लाग्छ? विश्वास लाग्छ? आमेन, हालेलुया। र चौथो पोइन्ट, एफिसीको पुस्तक 1 अध्यायको 4 पदमा तपाई माथिबाट चुनिएको व्यक्ति हुनुहुन्छ। धरतीमा मानिसहरूले कुनै पनि जागिरले, कम्पनीले तपाईँ र मलाई नछान्न सक्छ, नचुन्न सक्छ, तर पवित्र बाइबलले यो बताएको छ कि तपाई स्वर्गबाट चुनिएको व्यक्ति हुनुहुन्छ। तपाई स्वर्गको छनौटमा पर्न भएको व्यक्ति हुनुहुन्छ। हालेलुया। र तपाईले यो कुरा विश्वास गर्नुपर्छ। दुष्ट आत्माले चाहिँ तपाईले यो कुरा थाहा नपाओस् भन्ने चाहन्छ, तर पवित्र बाइबलले हामीलाई यो थाहा दिएको छ, तपाई माथिबाट चुनिएको व्यक्ति हुनुहुन्छ। जिन्दगीमा विभिन्न अवस्थाहरूमा तपाई रिजेक्ट भएको हुन सक्नुहोला। उदाहरणको लागि कुनै ठाउँमा जागिरको लागि अनुरोध गर्नुभयो, त्यहाँ तपाई पास हुनु भएन, तपाईलाई रिजेक्ट हुनुभएको व्यक्ति हुनुहोला। त्यस्तै गरेर तपाईलाई कोही केटा मान्छेले रिजेक्ट गरेको हुन सक्नुहोला, कोही केटी मानिसले बिहाको लागि रिजेक्ट गरेको व्यक्ति हुन सक्नुहोला। कुनै पनि व्यक्तिले तपाईलाई घृणा गरेको हुन सक्ला, नछानिएको व्यक्ति तपाई हुन सक्नुहोला कुनै पनि कार्यहरूमा। तर आज तपाईलाई मैले बताउँदै गरेको कुरा चाहिँ, तर तपाई स्वर्गबाट छानिएको, चुनिएको व्यक्ति हुनुहुन्छ। र म धेरै कुराहरूमा नछानिएको व्यक्ति हुँ। अब ती कुराहरू, धेरै कुराहरूमा नछानिएका कुराहरूमध्ये एउटा कुरा चाहिँ भने, म धरान साइन्स कलेज, माथि हात्तीसारको साइन्स कलेजमा पढ्थेँ र तलतिर घोपा क्याम्पमा, ब्रिटिस क्याम्पमा चाहिँ त्यहाँ क्लर्कमा ऊ खुल्यो। खुले पछाडि अब त्यहाँ विशेष गरेर ब्रिटिस आर्मीमा राई, लिम्बू, मगर, गुरुङ चार जातिलाई विशेष गरेर लिन्थ्यो। मेरो जातको मान्छेहरूलाई लिँदैन थियो। तर यो क्लर्कमा चाहिँ त्यो हामी राइफल लिएर जमिनमा लड्ने खालको ऊ नभएर अफिसमा, त्यो आर्मी क्याम्पकै अफिसमा चाहिँ हामी उ गर्ने कुराहरू थियो। त्यसमा खुलेको थियो। अब भर्नाको लागि गयौँ, भाटभुटे लागि पनि हालियो। लागिएपछि एक हप्तासम्म त्यहाँ विभिन्न प्रकारको कसरतहरू, व्यायामहरूदेखि लिएर यी सबै सबै त्यहाँको ओस्तादले गराउनु भयो। अब त्यतिखेर ब्रिटिस आर्मीमा लाग्नु भनेको चाहिँ ठुलो कुरा जस्तो मानिन्थ्यो। यो चाहिँ फेरि झन्डै अफिसर उसको जस्तो मानिन्थ्यो। यसमा एसएलसी पास गरेको, सेकेन्ड डिभिजनसम्म एसएलसी पास गरेको हुनुपर्थ्यो।
र दुई फिता एकैचोटि नाइटमा दिन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि ए जिन्दगी बनियो भनेर चाहिँ म त साह्रै खुसी भएँ। अनि अब हङकङ पुग्ने यी यस्तो यस्तो कुराहरू मात्रै थियो। तर एक हप्तापछि लाइनमा उभ्याएँ, दुईवटा लाइनमा उभ्याए पछाडि ब्रिटिस अफिसर चाहिँ लास्टमा फाइनल जाँचमा आउनुहुँदो रहेछ। आएर चाहिँ सर हेर्दै जानुभयो। हेर्दै जाँदाखेरि म उभिएको उसमा त ब्रिटिसहरू चलाक हुन्छ भन्थ्यो, हो रहेछ जस्तो लाग्यो। त्यहाँबाट चाहिँ मलाई ठ्याक्कै हेरेर यो मान्छेको दाँत ठिक छैन, बाहिर निकाल्नु लाइनबाट भन्यो। म बाहिर निक्लेँ र म पछाडि चाहिँ दार्जिलिङको एकजना साथी हुनुहुन्थ्यो, उहाँ ताप्लेजुङको नागरिक भएको हुनुहुन्थ्यो। उहाँको चाहिँ यो ठुलो रहेछ। अनि उसलाई चाहिँ यो मान्छेले उमेर ढाँटेको हुनुपर्छ भनेर उसलाई पनि निकाल्यो। अनि नभन्दै मैले त 15 वर्षकै उमेरमा दुईवटा बङ्गारा किराले खाएर गएको थियो र नक्कली हालेको थिएँ। त्यो मेडिकलमा चेक गर्ने मेरो साथीको काका पर्नु भएकोले गर्दा पास भनेर पठाइदिइहाल्नु भएको थियो। तर त्यो ब्रिटिसले मलाई रिजेक्ट गर्यो। रिजेक्ट गरे पछाडि यस्तो नराम्रो लाग्यो। यहाँ हाम्रो ब्रिटिस आर्मीको गर्ने बाबु पनि हुनुहुन्छ। यस्तो नराम्रो लाग्यो कि हत्तेरिका जिन्दगीमा म कस्तो धरतीको भार रहेछु, म कामै नलाग्ने मान्छे रहेछु, हाय म त यस्तोमा लाग्ने सकिनँ, यो दाँतले मलाई खत्तमै पार्यो भनेर मलाई त्यस्तै नै घृणाको भावना आयो। म छानिएन, म चुनिएको व्यक्ति होइन, म राम्रो मान्छे होइन भन्ने त्यो प्रकारको भावनाले मलाई धेरै समयसम्म पिरोल्यो। पछि गएर यो कुराहरू थाहा गरेँ कि यो दाँत त मेरो त आशिषित दाँत पो रहेछ। म ब्रिटिस आर्मीमा लागेर पैसा रुपियाँ भएर मान इज्जत भएर सबै सबै भएको भए बा प्रभुलाई चिन्दैन थिएँ। त्यसले गर्दाखेरि यो समय यो दाँत चाहिँ एउटा अभिशाप, एउटा श्रापित दाँत रहेछ भन्ने सम्झेको थिएँ। तर पछि गएर त यो त आशिषित दाँत पो रहेछ, मलाई अनन्त जीवन चिनाउने दाँत पो रहेछ भन्ने चाहिँ मैले महसुस गरेँ। र प्रियहरू, म धेरै कुराहरूमा रिजेक्ट भएको मान्छे हुँ, तर प्रभुले उहाँ स्वर्गमा चाहिँ म स्वीकार भएको व्यक्ति भनिकन एफिसीको पुस्तक 1 अध्यायको 4 पदले बताउँदछ। यो खण्ड म पढिदिउँ। उहाँको सामने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। र तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नु चाहिँ यो अनन्तको लागि एउटा ठुलो कुरा हो। तपाईँलाई 10 अरबको चिट्ठा पर्यो भने एउटा मान्छे खुसी भएर नाच्ला यसरी, तर त्यो धरतीमा बसुन्जेल मात्रै हुन्छ, त्यो सकिन्छ एक दिन। नाङ्गै आएको मान्छे नाङ्गै शरीर पनि नलिकन फर्किनुपर्छ। तर जो मसिहा येशूलाई तपाईँले चिन्नु, यानि माथिबाट तपाईँ छानिनु, यो त अनन्तको कुरा हो। र यहाँ एफिसीको पुस्तक 1 अध्यायको 4 पदले भन्छ, यो धरतीको जग पनि उहाँले राख्नु भएको थिएन, तर भविष्य देख्ने आँखाले तपाईँको हृदयलाई उहाँले देख्नुभयो। सृष्टिकर्ता परमेश्वरले, मसिहा येशूले तपाईँको हृदयलाई देख्नुभयो र त्यो असल हृदय पाउनुभयो र तपाईँको हृदयलाई उहाँले छान्नुभयो। त्यो समय तपाईँको हृदय छानिने समय चाहिँ धरतीको जग पनि बसालिएको थिएन भनेर चाहिँ यहाँ बताइएको हो। र अहिले म बोल्दै गर्दा तपाईँहरूले सुन्दै गर्नुहुँदाखेरि करिब 8 अरबभन्दा अलिकति ज्यादा मानिसहरू धरतीमा बसोबास गर्नुहुन्छ। तर ती धरतीमा भएका सबै हृदयहरूमध्ये तपाईँहरूको हृदय योग्यको पाउनुभयो। त्यही कारणले गर्दाखेरि तपाईँले मसिहा येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको सक्नुभएको। नभए उहाँले त क्रुसबाट सबैलाई, यो 8 अरब सबै मानिसहरूलाई उहाँले म भएकोमा आओ भनेर चाहिँ उहाँले निमन्त्रणा दिनुभएको। तर तपाईँ र मेरो हृदय धरतीको जग बसाल्नुभन्दा अगाडि नै उहाँले छानिसक्नु भएको कारणले गर्दा, तपाईँ त्यो चुनिएको अवस्थामा पुगिसक्नु भएकोले गर्दा अहिले तपाईँले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो।
र उहाँकै सन्तानमा तपाईँ आउनुभयो। हालेलुया। त्यसले गर्दाखेरि प्रियहरू, तपाईँ ख्रीष्टमा को हुनुहुन्छ भन्ने कुराहरूको प्रत्युत्तरमा तपाईँ एक चुनिएको व्यक्ति हुनुहुन्छ। मानिसले चुनेको होइन, एउटा देशले चुनेको होइन, एउटा सरकारले चुनेको होइन, एउटा कम्पनीले चुनेको होइन, एउटा फुटबल टिमले चुनेको होइन, तर अनन्तको परमेश्वरको स्वर्गले चुनेको तपाईँ व्यक्ति हुनुहुन्छ। हालेलुया। र तपाईँ खुसी हुनुपर्दछ। त्यस्तै गरेर प्रेरितको पुस्तक 1:8 चाहिँ जो प्रभुले प्रतिज्ञा गर्नुभएको थियो, पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ भन्नुभएको थियो। र त्यस्तै गरेर रोमीको पुस्तक 8:37 उहाँले तपाईँ हामीलाई पवित्र आत्मा यहाँ मात्रै राखिदिनु भएन, यो तपाईँको शरीर पवित्र आत्माको मन्दिर मात्रै भएन, तर विजयभन्दा पनि महाविजय। रोमीको पुस्तक 8:37 तपाईँलाई उहाँले विजयभन्दा पनि महाविजय बनाइसक्नुभयो। क्रुसमा प्रभु येशूले शैतानको शिरलाई कुल्चिदिनु भयो। आमेन। उहाँले विजय गर्नुभयो। तर ख्रीष्टलाई तपाईँले विश्वास गर्नुभएको कारणले गर्दा अब विजय त प्रभु येशूले गर्नुभयो, तर अब तपाईँले ख्रीष्टलाई विश्वास गर्नुभएकोले गर्दा अब तपाईँ विजयभन्दा पनि महाविजय हुनुभयो। प्रभु येशूले विजय गर्नुको लागि त त्यहाँ कोर्रा खानु पर्यो, काँडाको मुकुट खानु पर्यो, घृणा खानु पर्यो, थुकाइ खानु पर्यो, दुनियाँभर भयो। तर तपाईँ र मैले त उहाँलाई विश्वास मात्रै गर्दा हामी पनि विजय भएकोले गर्दा तपाईँ र मलाई विजयभन्दा पनि महाविजय भनेर चाहिँ बाइबलले बताएको कारण यो हो। र ख्रीष्टमा तपाईँ को हुनुहुन्छ भन्ने कुरामा पवित्र आत्मा परमेश्वर बोक्ने मान्छे। पहिलो कोरिन्थीको पुस्तक 6:19 के तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भनेर त्यहाँ परमेश्वरको वचनले बताएको छ। र प्रेरितको पुस्तक 1:8 पवित्र आत्मा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, यहूदियामा, सामरियामा र संसारको हर कुनामा तिमीहरू के हुनेछौ? साक्षी हुनेछौ भनेर चाहिँ उहाँले त्यसरी भन्नुभयो। र तपाईँ को हुनुहुन्छ भन्दाखेरि पवित्र आत्मा परमेश्वर बोकेर हिँड्ने मान्छे, परमेश्वरको मन्दिर। हाम्रो देशको महाकवि लक्ष्मीप्रसाद देवकोटाले कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन देवताको पूजा गर्छौ, कुन देवपुरी धाउने हो भनेर चाहिँ त्यो प्रकारले कविता लेख्नुभयो। र उहाँले त्यहाँ वर्णन गर्दै गर्नुभएकोमा यही शरीर नै मन्दिर हो भन्ने कता कता त्यो भावना दिन खोज्नु भएको छ। तर पवित्र बाइबलले त तपाईँ र म ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेका मानिसहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। र तपाईँ ख्रीष्टमा को हुनुहुन्छ भन्दाखेरि पवित्र आत्मा परमेश्वर, यत्रो विश्व सृष्टि गर्नुहुने परमेश्वरलाई बोकेर हिँड्ने मान्छे, पवित्र आत्माको मन्दिर तपाईँ हुनुहुन्छ। हालेलुया। र म अन्ततिर छु। अन्तमा छैटौँ पोइन्टमा फिलिपीको पुस्तक 3:20 तपाईँ र म स्वर्गको नागरिक हौँ भनेर चाहिँ यस खण्डमा बताइएको छ। दुष्टात्माले म कोही पनि होइन, म हाय दुखी मान्छे, असहाय व्यक्ति भन्ने हामीलाई त्यसो गर्दै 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 यसले मार्न चाहन्छ, डिप्रेस बनाउन चाहन्छ। आज धेरै हस्पिटलहरूमा डिप्रेसनको शिकार भएर धेरैले आत्महत्या गरेको छन्। यो दुष्टात्माको त्यो प्रकारको फायरिङ हो। तर पवित्र बाइबलले त तपाईँ र म परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएका मानिसहरू, त्यति मात्रै नभएर हामी त स्वर्गको नागरिक हक पाएका व्यक्तिहरू हौँ भनेर पो यस खण्डमा त्यो बताइएको छ। र फिलिपीको पुस्तक 3 अध्यायको 20 पदमा यसरी लेखिएको छ, तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षामा हामी रहन्छौँ। आमेन। प्रतीक्षा हामी गर्दछौँ। हाम्रो नागरिकता कहाँ छ?
स्वर्गमा छ र पालो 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 गरी जानुपर्छ र हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ। म पहिलोपटक हाम्रो गाउँमा पहिला नागरिकताको लागि टोली आएको थियो। यहाँ सचिवज्यू पनि हुनुहुन्छ, पहिलाको पञ्चायतमा पनि सचिव हुनुभयो होला, पछि पनि सचिव हुनुभयो। र त्यसरी टोली आउँथ्यो, टोली आए पछाडि नाम लेखाएर ऊहरू गर्नु पर्थ्यो। अनि त्यो पछि चाहिँ नागरिकता लिनको लागि चाहिँ हामी सिटी अफिसमा जानु पर्थ्यो। र म नागरिकता बनाउन जाँदाखेरि सिटी अफिसमा गएँ। सिटी अफिसमा नागरिकता बनाइसके पछाडि त्यो नागरिकता यसो बोकेर हिँडेँ। अनि मलाई लाग्यो यो जाबो यो के गरेको, फोटो टाँसेर दुनियाँभर त्यहाँ उसमा जानुपर्ने अघि सदरमुकाममा गएर दुनियाँभर गएर यो के जाबो बनाएको होला भन्ने जस्तो लाग्यो। ल्याएर बक्सामा थन्काएको कति समय त याद पनि भएन। पछि कलेज पढ्नु जाँदै गर्दाखेरि चाहिँ त्यहाँ के के कुरामा चाहियो र ए यसको अलिकति महत्त्व रहेछ भन्ने जस्तो पनि लाग्यो। अनि त्यसो हुँदा हुँदै हुँदा हुँदै अलिक पछाडि जाँदाखेरि त पासपोर्ट बनाउनु पऱ्यो, त्यही चाहिँदो रहेछ। जग्गा किन्दा त्यही चाहिँदो रहेछ, हरेकै कुरा गर्दा त्यही चाहिँदो रहेछ। अरे बाफ्रे, यो त निकै महत्त्वपूर्ण पो हो कि भनेर चाहिँ अलिक हिफाजतसँगले राख्न थालियो त्यहाँबाट। भने जस्तै तपाईँले जुन दिन मसिह येशूलाई मुक्तिदाता भनिकन ग्रहण गर्नुभयो, त्यो नागरिकता बाँड्ने टोलीले तपाईँको नाम भर्यो त्यहाँ। हालेलुया, आमेन। र पानीको बप्तिस्मा लिनुभयो। प्रभु येशूले मर्कुसको पुस्तक 16 मा भन्नुभयो जस्तो नै ग्रहण गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ भनेर। त्यस समयमा तपाईँले माथिको नागरिकता पाउनुभयो प्रियहरू। हालेलुया। माथिको नागरिकता पाउनु भएर, माथिको भिजा पाउनु भएर अब तपाईँ हामी पर्खेर बसेका मान्छे हौँ। 2049 सालमा सबभन्दा पहिलोचोटि अमेरिकाको भिजा मेरो पासपोर्टमा लागेको थियो। म उड्नु चाहिँ एक महिना जस्तो कलेजमा जानु चाहिँ एक महिना जस्तो बाँकी थियो होला। अमेरिकाको भिजा उसमा पासपोर्टमा लाग्यो, तर यो भिजा चाहिँ मेरो लागि साह्रै महत्त्वपूर्ण भयो, किनकि सबैले अमेरिका अमेरिका त्यस्तो खतरा छ भन्छ भनेर म त जानुभन्दा एक महिना जस्तो थियो होला, पानी मात्रै खाँदा पनि 5 किलो बढेछ। त्यस्तो त्यो महत्त्व मलाई थाहा भएछ, 5 किलो जस्तो बढेछु यो ओजनमा पनि। अनि त्यो पछि उडेँ अनि अमेरिकाको भूमि टेकेँ। भने जस्तै तपाईँ र मैले स्वर्गको भूमिको लागि स्वर्गको नागरिक हक तपाईँ र मैले पाइसकेका छौँ। भिजा मात्रै होइन, हालेलुया। भिजा मात्रै पाउने मान्छे त पुगेर फर्किनुपर्छ, त्यहाँ बस्नु पाइँदैन। तर तपाईँ र मलाई त पवित्र बाइबलले भन्यो, फिलिपीको पुस्तक 3:20 तपाईँ र मेरो नाम मात्रै लेखिएको होइन, अब नागरिकता नै पाइसकेको छ। आमेन। र ख्रीष्टमा तपाईँ को हुनुहुन्छ भन्दाखेरि स्वर्गको नागरिक हुनुहुन्छ। आमेन। एकपटक लुकाको पुस्तक 10 अध्यायमा एकपटक प्रभु येशूले 70 जना चेलाहरूलाई प्रचार प्रसारको लागि पठाउनु भयो। र 70 जना चेलाहरूलाई प्रचार प्रसारको लागि पठाउनु भएको बेलामा 70 जना चेलाहरू जानुभयो। जानुभएपछि कति बिरामीलाई पनि भेटे, कति भूत लागेकोलाई पनि भेटे। बिरामी भूत लागेको मान्छेहरूलाई भेटे पछाडि येशूको नाउँमा भूत भाग भनेर चाहिँ भन्नु हुँदाखेरि त त्यो मान्छे जाति भयो। र उनीहरू त छक्कै परे, मसिह येशूको नाउँमा त यस्तो शक्तिशाली कुरा भनेर उनीहरू त एकदम नाच्दै आए। गरेर नाच्दै नाच्दै उनीहरू फर्किए। अनि फर्किएपछि प्रभुले सोध्नुभयो, के भयो तिमीहरूलाई भनेर सोध्नु हुँदाखेरि, होइन तपाईँको नाममा त भूत भाग्दो रहेछ भनेर चाहिँ उहाँहरूले प्रत्युत्तर दिनुभयो। दिनुहुँदाखेरि प्रभुले भन्नुभयो, हुन त मैले शैतान चाहिँ बिजुली जस्तो नै तल झर्दै गरेको चाहिँ देखेको थिएँ, तरै पनि मेरो नाउँमा भूत भाग्यो भनेर खुसी हुनुभन्दा पनि तिमीहरूको नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको छ भनेर तिमीहरू खुसी हौ भनेर चाहिँ त्यसरी प्रत्युत्तर दिनुभयो। हालेलुया।
लुकाको पुस्तक 10 अध्यायको 17 पददेखि 20 पदसम्म म पढ्दिएँ। ती 70 जना आनन्द साथ फर्केर आई यसो भने, प्रभुज्यू, तपाईँको नाउँमा भूतहरू पनि हाम्रो बसमा आउँदछन्। 18 पद, उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। 19 पद, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। अब 20 पद चाहिँ मुख्य हो, मैले पढ्न खोजेको। तापनि दुष्ट आत्माहरू तिमीहरूको बसमा छन् भनेर रमाउने होइन, तर तिमीहरूको नाउँ स्वर्गमा लेखिएको छन् भनेर चाहिँ रमाओ। हालेलुया! तपाईँको नाउँ जीवनको पुस्तकमा लेखिएको छ। हालेलुया! यदि उहाँलाई विश्वास गर्नुभएर, तपाईँले ग्रहण गर्नुभएर, विश्वास गर्नुभएर पाप गर्न छोड्नु भएको छ भने, आमेन, तपाईँको नाउँ जीवनको पुस्तकमा लेखिएको छ। आमेन। र तपाईँ ख्रीष्टमा को हुनुहुन्छ भन्ने कुराहरूमा तपाईँ उहाँको सन्तान यानि उहाँको एक सदस्य हुनुहुन्छ परिवारको। तपाईँ धर्मी व्यक्ति हुनुहुन्छ, तपाईँ नयाँ सृष्टि हुनुहुन्छ। स्वर्गले तपाईँलाई चुनिसकेको हो, चुनिसकेको छ र पवित्र आत्माको तपाईँ मन्दिर हुनुहुन्छ भने अन्तिममा स्वर्गको नागरिक हक पाएको व्यक्ति तपाईँ हुनुहुन्छ। आउनुहोस्, हामी सबैजना उठौँ।
आजको वचन कस्तो लाग्यो? यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।